हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ यहाँ बिहानै हामी बिहानै उठेर मम्मी, म, आपा यहाँ पोखरामा आइसक्यौँ।
फेरि ज्याला
पोखरा फेवातालतिर यहाँ मर्निङ वाकको लागि आएको थिएँ डुल्नलाई। बिहानै अब होटलमा के सुतिराख्न, बिहान घुम्न आएको मान्छे फ्रेस हौँ, यसो हेरौँ, भ्यू पनि आउँछ भनेर हामी चाहिँ यता आइपुगिसकेको छौँ यहाँ फेवातालमा। रमाइलो छ यहाँतिर। हामी यसो घुम्छौँ अहिले। यहाँतिर रेस्टुरेन्टहरू भेट्छ होला, चिया खाने। कत्रो ठुलो छ नि यो फेवाताल। यहाँको यो मन्दिर चाहिँ अलिक टाढै छ कि, यहाँ फेरि टाढो नजिक छैन। यहाँबाट 10-15 मिनट वाक गर्नुपर्छ, अनि मात्र पुगिन्छ यहाँबाट। सो हामी एक्साइटेड फर एकदम टुडे क्या। आज हामी धेरै ठाउँमा घुम्नेछौँ। आज हामी सायद धेरै ठाउँमा जान्छौँ, भिडियो लामै हुन्छ होला, सो हेर्नुहोस्। आज मैले यो लगाएको छु दुइटा मात्रै लुगा। यहाँ त्यस्तो चिसो छैन, यहाँ चिसो पनि छैन। ए, खोलाको यसले खोला छेउछाउ भएर होला अलिअलि चिसो छ, नत्र माथितिर चिसो छैन। बिहान त ठिकै थियो, चिसो त यहाँ त भइहाल्छ नि। हामी जस्तो मान्छेलाई पनि चिसो भयो भने त नि के के आमा?
चिसो छ नि त।
चिसो छ।
चिसो भएर
मलाई रमाइलो भइरहेछ त्यही पनि। ल जाऊँ न उतातिर अब। यता यता माथि। बिहान बिहान कति मान्छे हिँड्दो रहेछ हौ यहाँतिर। रातभरि सुत्दैन नि क्या होटेलतिर। माथि त्यहाँ मान्छे भ्यू हेर्न उठिसक्यो त्यहाँ माथि होटेलबाट। मान्छे हामीले भ्यू हेरेर निस्किसक्यो बिहान। ओ my God, Machhapuchhre हिमाल यस्तो दामी देखेको होइन यार। हेरेँ मैले त 10 मिनट बाहिर रोडमा छतमै बसेर। यहाँ त खोलाको तालको नाउै रहेछ यहाँतिर यार, छेउमै यहीँसम्म। सायद यहाँबाट बोटिङ पनि हुन्छ होला। मेन त यहाँबाट होइन, बोटिङ गर्ने त उता छ कि मेन ठाउँ। यतातिर पनि। खाँदै हिँड्ने नि बिहान बिहान दाइले फ्रेस ल्याउनु भएको। दाइको सबै टिस्युजहरू नि दाइ सरी है। साथी नि एउटा कुरा नोटिस गरेको क्या मैले यहाँतिर। पहिला हामी, म त धेरै भयो नि त यहाँ आएको, 6-7 वर्ष भयो। यहाँतिर रोडहरू यस्तो थिएन एकदम, अहिले सबै चेन्ज एज एकदम सफा छ क्या अहिले। योहरू थिएन पहिला यहाँतिर। हामी स्कुलबाट आएको थियो पहिला, स्कुलबाट आउने बेलामा साथीहरूलाई पनि थाहा होला नि। यहाँतिर यो सबै त्यो घारीहरू थियो क्या, घारीहरू, सानो बाटोहरू थियो। यहाँ अहिले पुरै यस्तो दामी बनाएको नि, रोडहरू सफा एकदम वेल क्लिन बनाउँदै रहेछ अलिकति। योहरू थिएन क्या पहिला, भित्ताहरू सबै सानो बाटो थियो। यहाँतिर उता माथि हिमाल, यहाँ माछापुच्छ्रे हिमाल, माछापुच्छ्रे होइन, त्यो साउथ अन्नपूर्ण हो त्यो। हिमालहरू यस्तो दामी भ्यू देख्छ बिहान झन् सनराइजको बेलामा। सारङकोट जान पाएको भए, तर के गर्नु, दिउँसो जाने अहिले हामी सारङकोट चाहिँ। अहिले हामी लेक साइडतिर यहीँतिर रमाइलो भएर छ, तर एकदम पहिलाको पुरानो मेमोरीहरू एकदम राम्रो भइरहेछ क्या अहिले, रिकल भइरहेछ क्या यहाँतिरको। पहिला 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 स्कुलबाट आउँदाखेरि अनि पहिला जस्ट 3-4 चोटि आएँ म यहाँ। यहाँतिर रोड खासै राम्रो थिएन कि बाटोहरू, अहिले त हिँड्ने मजा आउने बाटोहरू रहेछ यहाँतिर। रेस्टुरेन्टहरू, पसलहरू त्यस्तै आम्माम।
ल यहाँ फेरि चिया आएछ, चिया खानु लाग्यो। तपाईँको माथिको दाइ आउनु भएर रहेछ फेरि। हामीले यो लियौँ फेरि यो खानुलाई।
फेरि
अघि माथि भेटेको थियो दाइलाई, अघि नै खाएको थियो कि फेरि। अब हामी लेक साइडतिर जाने। पर्दैन। अनि आज त ऊ माघे सङ्क्रान्ति पनि होइन र?
माघे सङ्क्रान्ति भयो, तरुल सरुल खानु पर्यो।
ल त ल, सबैजनालाई माघे सङ्क्रान्तिको happy new year, happy Maghe Sankranti सबैलाई। सबैजना आज तरुल खाने होलान्, वन तरुल खाने होलान्, कन्दमूल के के भन्छ नि होइन। हामीले बिहान बिहानै तरुल नखाएर होइन मम्मीले यहाँ।
तरुल खाने कि यस्तो खाने कोही?
खानु पऱ्यो। आपाले के लिनु भने चियासँग चिया मात्रै खाँदै हुनुहुन्छ। म चिया खाँदैछु भने मिठो छ यार। अघि त्यो बेकरीको सामान अघिको दाइले त्यो माथि पनि अघि भेटाएको थियो कि हामीले खाएको थियो अघि। तिनैजनाले एउटा एउटा खाएको थियो, छुट्टा छुट्टै खाएको थियो। मम्मीलाई मिठो लागेन अरे, फेरि मम्मीले अर्को खानुभयो। यो कस्तो छ आमा? कस्तो छ यो?
राम्रो।
यो त मिठो छ। यो त स्याउको होइन?
स्याउको।
स्याउको भन्थ्यो, मिठो छ नि। This is the lake side view, guys. मैले त हिजै सोचेको थिएँ म बिहानै आएर फोटो भिडियो खिच्छु भनेर, जुरियो, राम्रो भयो। हेर्नुहोस् त यहाँतिर कति राम्रो छन् बिहान बिहानै। यता माथि सारङकोट जाने एउटा केबल कारहरू पनि देख्नु भएको रहेछ मम्मीले, केबल कारमा जाने कि भन्दै हुनुहुन्थ्यो। होटेलमा छन् सबैजना दिदीहरू, भेना दाईहरू, फेरि तिनजना मात्र के जानु भनेर गएन हौ। फेरि दिउँसो हामी त्यहाँ जानु नै पर्छ अहिले, त्यही भएर हामी गएनौँ, केबल कारमा चढेन। अहिले हामी माथि गएर सारङकोट गएर फोटो भिडियोहरू एकदम राम्रो राम्रो मम्मीको खिचिदिनुपर्छ। मजा आइरहेछ यहाँ हिँड्नलाई? हँ? मजा लागिरहेछ यहाँ हिँड्न?
अँ।
पोखरामा कति वर्षपछि, कति फर्स्ट टाइम होइन यसरी यहाँ हिँडेर?
फर्स्ट टाइम होइन है, पहिला पनि आयो।
ए ल, बधाई छ। होइन आपा त अब ट्रेकिङ गर्ने मान्छे यस्तो ठाउँमा कति हिँड्ने कति हिँड्ने होइन आपा?
हो।
यहाँबाट कुन कुन हिमाल देख्छ यहाँतिरबाट?
उता अन्नपूर्ण देख्छ, माछापुच्छ्रे देख्छ, अनि पोखराबाट देख्ने त्यही त नि।
यहाँबाट पोखराबाट देख्ने चाहिँ?
अब यता के भन्छ, यो जुगुनु हिमाल हो कि कुन हो, त्यो अन्नपूर्ण साउथ, अन्नपूर्ण साउथ मात्रै देख्दो रहेछ यहाँबाट।
अनि म पनि जानु पऱ्यो नि त हिमालतिर, मलाई जान दिने हो कि नै मलाई अनि? हँ?
जाऊ हो, दिइहाल्छ नि।
मलाई यहाँ काठमाडौँतिर घुम्न जान त दिँदैन नि पोखरातिर, मलाई हिमाल चढ्न दिन्छ? म त धेरै घुम्ने हिँड्ने खाने मान्छे, अब दिनु त पऱ्यो के के।
हामीलाई चाहिँ लानुपर्ने होला।
ए लगौँला नि पछि, अब आइसक्यो, आउँदै गरौँ ल। कति सफा यार पानी। कहाँबाट अरे?
बेनी बिबा थियो को छ खो चु त्यो काङ्गा त्यो कडा पछि उर्से।
बुवाले भन्नुभएको यहाँ यो डाँडाहरू छ नि, यो अगाडिको डाँडाहरू, यसको उता पछाडि खोपतिरबाट कहाँ बेनी कहाँ कहाँ जाने अरे, बेनी बागलुङतिर जाने बाटो त्यो। के गर्नु? के गर्नु साथी, म परेँ काभ्रेली, कहाँको बेनी कहाँको मुस्ताङ। म काभ्रे यहाँ थानकोट त म यहाँ 5, 6, 7 वर्षपछि कटेर आएर छु। बेनी त म सपनामा अब। तर म यहाँ डुङ्गा चढ्न चाहिँ एक्साइटेड छु अहिले, एकदम डुङ्गा चढ्नु भनेको छु।
खलाङ खलाङ हुनु
खलाङ खलाङ काभ्रेको मान्छे, अनि काभ्रेको मान्छे यहाँ पोखरामा आएर खलाङ खलाङ हुँदैन त?
काभ्रेको मान्छे त आउँछ त यता।
अनि?
कहाँको आउँछ त? पोखराको मान्छे यहाँ घुम्दैन, हामी घुम्छौँ।
Did you notice one thing? Don't say you didn't, okay?
यहाँ फोटो खिचौँ ल। यहाँ पोखरा फेवाताल लेखेर छ यहाँ माथि। हिजो आप्पा र म कहाँदेखि हिँडेर यहाँबाट उता भित्र रेस्टुरेन्ट गएर यहाँभित्र गएको थिएँ कि यहाँ आएर कफी खाएर गएको बेलुका। किन हो यहाँ छिर्नु दिँदैन अहिले?
फोटो दिइ नि गर्दाखेरि दिल ठाउँमा।
दाजु, यहाँ बन्द हो? खोल्दैन यहाँको? कति बजे? कति बजे?
खोल्ने मान्छे आएन।
दुई चारवटा फोटो खिचेर जाउँ भने फोटै नपाउने म त गाइज। त्यही पनि मिठो हुन्छ नि त।
सबभन्दा सुक्खा
मलाई मम्मीले एक कराई तरकारी सक्यो भन्दैन नि। कराई फेरि यत्रो छ नि त गाइज। यत्रो तरकारी कसले खान्छ? म खान्छु।
एक कराई सकाए।
यहाँ सुक्खा रोटीहरू तरकारीहरू रहेछ, त्यही खाएको बिहान बिहानै। चिल्लो के खाने, चिल्लो त छैन यहाँ। त्यो चिल्लो नखाने भने सुक्खा रोटी तरकारी, अरू त के के थियो। बिहान बिहान बिहानै अब अगाउने गरेर त के खानु, लाइट, अब लाइट ब्रेकफास्ट हो नि त होइन। थोरै थोरै खाने, फेरि घुम्ने। म अब यता यहाँतिर नि, अब यहाँ एकछिन यहाँ साइकल चलाउनु पर्ला यहाँ अब यहाँतिर हुन्छ। मिठो छ। खानु न। खानु न हौ, खानु।
नखाने हौ, म नखाने।
अब पोखरा कहिले खानु पाउने हो र अब?
फेरि आउनुपर्छ।
फेरि आउनुपर्छ। आपा नखाने? आपा त्यहाँ घाममा टोलाको टोलै छ अघिदेखि। हामी त गाइज 2 घन्टा भयो यहाँ आएर त, 2 घन्टा भयो हामी यहाँ रे। बढी भयो होला। घुमे घुमे, खाएको खाएँ, अब फेरि खानुपर्छ हौ। आज दिनभरि खाने घुम्ने त हो। जाउँ अब उता। हाम्रो त यहाँ आदरणीय स्पोन्सर हुनुहुन्छ मेरो त, नो टेन्सन। बाबा मम्मीसँग त हिँडेर स्पोन्सरसिप जति पनि आउँछ यहाँ। अब म यहाँ यतापट्टि चढ्ने, यता बाबा हुनुहुन्छ त्यसको लागि। खानु परेन, घुम्नु परेन, होइन? अझै पनि तरकारी मिठो थियो, रोटी तरकारी मिठो रहेछ। यता आएर त झम्सिखेल, त्यो खानालाई ठमेलमा झम्सिखेल पुग्नु पर्थ्यो, यहाँ त त्यस्तै जानी पाइन्छ। त्यो पनि यहाँ मेरो स्पोन्सरहरू हुनुहुन्छ नि त, मेरो लागि त केही छैन। जाऊँ न यहाँ बोट चढौँ हेरौँ। अङ्कल, पाइन्छ कि नै यहाँतिर?
पाइन्छ, पाइन्छ। पाइन्छ, भन्नुहोस् त, कुन चाहिँ खेल्नुहुन्छ?
कुन चाहिँ खै त? सोम जुरी चु खापा, चु खाउले। मर्खाउले। तिनजनाको लागि नि हुन्छ?
तिनजनाको लागि त हुँदैन बाबु, डबल एउटा, दुई एउटा छ।
दुईटाको लागि हो? कुन यो हो?
यो डबल हो।
यो बोटिङ गर्नुपर्ने हो कि यो साइकलवाला हो?
यो आफैले बोटिङ गर्नु पर्यो।
ओहो, दुईजना जाने हो र? ल, आमा नि हो कि? पाइडलवाला त एकजना मात्रै हो पाइडल त?
अङ्कललाई र अब आन्टीलाई यसमा पठाइदियो हुन्छ, तिमी यसमा जाऊ।
तल हुन्छ? मर्खाउले चुरी। आमा कहाँ पर रे?
आसी हो त तिम्रो।
होइन, कुनमा चढ्ने चढ्दैन, के हुँदैन।
केही हुन्न, केही।
ज्याकेट लाउने हो नि त, किन डराउने हो र त्यसै?
ढुक्क एकदम।
ज्याकेट हुन्छ नि त। एकछिन यहाँ चलाइदिने नि।
ज्याकेट हुन्छ।
भर्खर। अहिले आउँदैन तिनीहरू, अहिले त हामी मन्दिर जाने हो नि त उता त्यसमा।
तपाईँहरू सबै यहाँबाट मन्दिर जान नि पाउनुभयो यहाँबाट।
अर्को छोरो बुढाहरू छ।
बिचमा आइपुग्यो गाइस, बिचमा। मम्मी र म यहाँ बोटिङमा दुईजना मात्र यहाँ उर्लेर आएको। म यहाँ बोटिङमा आफै चलाउँदैछु यसरी। लुक, यता ऊ छ, यहाँ मन्दिर छ। हामी यता अब बिचतिर जानु लागेको छौँ यसरी। जस्ट लुक, मेरो प्यान्ट भिजेको, अरू भन्दा पनि पानी सब भित्र आउने रहेछ। मेरो प्यान्ट भिजिसक्यो यहाँ।
खोइ कसरी कसरी। And look at that view, this is so good यार। आमा, यहाँ हेर्नु त, कस्तो लागिरहेछ बिचमा यहाँ। कतिको डर लागेको छ?
मलाई डर लागेको छ यहाँ।
मलाई डर लागेको छ यहाँ पानीमा उभिरहेको जस्तो भइरह। तर मलाई चलाउन आइसक्यो नि अहिले है, आइगयो आएन?
आएको हो कि नआएको?
मलाई आइसक्यो। अब हामी एक राउन्ड, हामी 1 घन्टा घुम्ने भने यहाँ उताबाट आएको हामी, यहाँबाट यसरी यसरी घुमाउने, यसरी यसरी घुमाउने यतापट्टि। अब हामी राइट जाने। सिएले कुट्युले मान्छेले चलाउन आएन भन्दै चाहिँ यही त हो नि। अनि यसरी कहाँ पुग्छ पुग्छ अहिले म यहाँ। हो, मजा आइरहेको छ यार।
कहाँ आइपुग्यो कहाँ?
Here we are, Pokhara. कस्तो राम्रो देखाएको भ्यू चाहिँ यार यहाँबाट। छ्यातिल किन टेन्सन किन लिएर हौ, नआत्तिनु न, अगाडि बसेर भ्यू हेर्दै हिँड्नु न नि। लु, हामी अहिले सबै ठाउँमा जान्छौँ नि यहाँतिर। मम्मी यहाँ आत्तिएर डराएर केही छैन यहाँ मसँग। हेर न यहाँतिर view. Oh my God, I'm so in love with this view. अहिले हामी उता चाहिँ अहिले मन्दिरमा चाहिँ एकछिन फेरि सबैजना सँगै जाने हो कि, त्यही भएर अहिले हामी यतातिर घुम्दैछौँ बिचतिर। अनि या यही हो, रमाइलो भइरहेछ। तर मेरो अरू भन्दा नि यो प्यान्ट भिजी। Look this, look at this, oh my gosh. अहिले प्यान्ट छैन, त्योभन्दा नि म बिहानदेखि म त्यही सोच्दै थिएँ यार, लुगा छैन मेरो, लुगै ल्याएको छैन मैले काठमाडौँबाट। मतलब लुगा नभएको होइन, भएको गतिलो लाउने लुगा नभएर। अब जति लुगा किनेर के गर्नु, लाउनुलाई लुगा नभएपछि। लुगा के, लुगा धेरै ल्याएकै छैन मैले। अनि लुगै छैन, दुईवटा प्यान्ट ल्याएको थियो, एउटा ट्र्याक ल्याएको थियो, ज्याकेट तिनवटा छ, त्यही पुरानै तिनवटा हो। लाउनु परेन, यत्रो ठाउँमा घुम्नु छ, अझै कहाँ कहाँ जानु छ, लुगै छैन। अनि ए टन्नै मम्मीले किनिदिनुहुन्छ नि अहिले। मम्मी लुगा किनिदिनु ल मलाई अहिले। म धेरै किनिदिनु, एउटा प्यान्ट किन्छु, एउटा ज्याकेट किन्छु। ल एकछिनमा, अहिले एकछिनमा भिडियो गर्छु ल अहिले। हामी कहाँबाट आयो मम्मी? हामी ड्याडी कहाँ छ? कहाँ हो हाम्रो ड्याडी? खै कहाँ पो हो? तर हामी धेरै टाढा आइसक्यो। तर यहाँ हेर्नु न, भ्यू हेर्नुहोस् यार। ओ my God, हामी यहाँ स्वर्गको मुनि आइपुग्यो ठ्याक्कै। हामी यहाँ स्वर्गको सारङकोटको माथि डाँडामा। सारङकोटमा हामी अहिले सारङकोट मुनि आइपुग्नु लाग्यो। पुगिसक्यो, पुगिसक्यो। कति रमाइलो यो ठाउँमा। वाउ, यहाँ सनबाथ, बिहान बिहानै सनबाथ, घाममा यहाँ सनबाथ लिइरहेको छु म यहाँ। म त यहीँ सुत्दिन्छु होला हौ। हजुर, मेरो प्यान्ट भिज्यो यार। मम्मी, यहीँबाट सारङकोट जाने हो? नजाने? जाम ने जाम पोखरा, कति रमाइलो हो। म त दिनभरि एक्लै बोटिङ गरेर बस्थेँ होला म यहीँ भएको भए त कहिलेकाहीँ त। डराएर यहाँ केही छैन। बाउ त, ड्याडी त उता कामेर बसिरह होला नि त्यहाँ। मान्छेहरू कहाँ गएर के गर्दै भएर कहाँ हो खै मान्छे देख्दिनँ मैले। खलाङ कहाँतिर हो र? उतै? ए अँ, उता हो होइन बसिरहेको। अँ, ड्याडी उता हुनुहुन्छ, उता उता उता। यहीँतिर हो क्या अरे? ओके, अब एकछिन एकछिन चलाउँ घुमौँ है। हामी अब बिचतिर जाऊँ एकछिन। हामी बिचतिर पुग्नुपर्ने हुन्छ। अब आएपछि अब राउन्ड हान्नु पऱ्यो। अब यो बोटको 800 रुपियाँ लिएको छ 1 घन्टाको। अब पैसा के भन्छ, पैसा वसुल त गर्नु पऱ्यो नि गाइज, कि के? जाँदैन कि क्लुप गए पनि। तपाईँ के भयो, त्यो मान्छेले के भने कि 24 घन्टासम्म ऊ डुब्दैन रे कि यत्तिकै। 24 घन्टासम्म के मतलब भित्र जाँदैन यसलाई। यत्तिकै यत्तिकै लाइफ ज्याकेट भन्छ त्यसलाई। लाइफ ज्याकेट हो नि त। हजुर हजुर, त्यो लगाएपछि हात्ती त डुब्दैन भन्ने के कुरा, फेरि हात्ती त डुबिहाल्छ। स्टिल म यहाँ कस्तो चलाइरहेको छु यहाँ मैले।
हिमालमा को चढ्छन् होला यार त्यसरी यत्रो माथि
खै तोर्ने पनि
त्यो ठाउँमा। ओ my God.
युवा।
कता तोर, कतापट्टि जाने भन्नु न?
सुरिन खर गर्दा दिदी।
कता जाने हो र?
क्याथाङ ब्रौ बिबम।
ए बिचमा हेर, नडराएको, अघि त छेउछाउमै हिँड्ने भनेर अहिले। लु जाऊँ जाऊँ, म पुऱ्याइदिन्छु तपाईँले अर्को गाउँमा, उ त्यो पारीको गाउँमा पुऱ्याइदिन्छु, त्यहीँ गएर बसे नि हुन्छ है त। ल
ल।
सर
एम
फेवातालमा शैली गीतै आउँदैन। डुङ्गा सरर।
खाना क्यार कुन बन्ने?
तर बोटिङ धेरै गर्दो रहेछ मान्छेले है। मान्छेको लाइक अलि मोबाइल सिधा गर्नु न, मोबाइल सिधा हो।
युवा।
हँ?
क्यार नि परि।
कता? उता उता होइन, बिचमा यताबाट जाने हो। म घुमाइहाल्छु नि, किन टेन्सन लिएको हौ? ए म राइडर, म यहाँ बोटमा यहीँ काम गर्नु बस्नु पर्ला जस्तो छ। ए भएन?
अँ भयो।
मोबाइल अलिक सिधा गरेर समात्नु है। मोबाइल मोबाइल अलिक सिधा गरेर समात्नुहोस्।
अब उता जाउँ न एकचोटि।
मलाई यता देखाउनु अलि, उता देख्यो।
कता?
अँ।
भयो?
हजुर हजुर भयो। कति शान्त है, पिसफुल ठाउँ। फर्स्ट टाइम हो यार मैले बोट चलाएको यो। मैले अहिलेसम्म जिन्दगीमा यसरी बोटिङ गरेकै छैन। इनफ्याक्ट मैले हुन त काहीँ राफ्टिङहरू बोटिङहरू कहिले गरे भए पो। पहिला पोखरा आएको थिएँ, पोखरा आउने बेला ऊ त्यो के हो त गाडावाला, त्यो ठेला गाडावालामा चढाएको थिएँ पहिला, त्यसमा त ड्राइभर हुन्छ।
सर
I got to experience this one. I am so happy. म एकदम खुसी छु गाइज, खुसी। मेरो खुसीले यहाँ मेरो ऊ माथि सारङकोट छुन लागिसक्यो।
सारङकोट भन्दा यताको डाँडा मुनि आयो नि।
वाउ। मेरो खुसीले त सारङकोटै छुन लाग्यो नि त। भयो त रातो पनि थिच्नु होला नाङ्गो धेरै भन्नु ल। आपा डरायो होला नि।
उयो सारङकोटको डाँडा त नजिकै देखिन्छ।
अँ यही नजिकै नि।
अँ त्यहाँ पनि अनि उता पनि पुग्यो नि।
दुईजना कसरी बाँचेर आयो भने होला बाउले। तर हामी बाँचेर आयो, तर हामी चाहिँ बाँचेर आयौँ।
म त उता के डरले आइसकेँ।
I am proud of myself. ल let's go, अब जाने।
ल
ल अर्को बोटिङ फेरि हाम्रो यहाँ फ्यामिलीसँग।
आमा।
किम्सु थाक्यो? हामीले दुई दुईचोटि बोटिङ गरेर कुन चाहिँ रमाइलो लागिरहेछ?
रमाइलो।
कुन रमाइलो, अघिको कि यो?
यही रमाइलो नि।
अघिको त
अघिको पनि रमाइलो।
अघिको त छैन, त्यसै लगेको मैले।
अलि डर लाग्यो कि अघि।
ल दाइ एलेक्स एसन, यहाँ एसन यहाँ आऊ।
खोइ त ऊ खोइ।
यहाँ हाम्रो ड्राइभर साहबहरू यहाँ हुनुहुन्छ।
अब जान्छ।
अब हामी भित्र जाने, बाह्रै मन्दिरभित्र। हामी पनि दर्शन पाऊँ। खै के भन्छ?
निमा कहाँ निमा?
किनेको यो आउँदै आउँदैन बाहिर।
खै
खै खै टिका।
ल भाग्यमानी हुनु
कपाल त यस्तो छ यार।
अनि राम्रो राम्रो के गर्नु?
राम्रो राम्रो
के गर्ने?
गर्लफ्रेन्डहरू बनाऊ।
होस्।
ओइ गर्लफ्रेन्ड होइन।
छैन ऊ फुलमाला प्रसादहरू
प्रसाद एकछिन प्रसादै छ भाइ।
त्यो ओजन थिए खै थिए आधा ओजन ल्याएन।
निमाले बानिसक्यो यहाँ। हेर्न यहाँ हेर्नु त, खोइ तपाईँलाई टिका? हँ?
अलि लाग्नु पर्यो नि अब।
खै इबारा।
यो चाहिँ महेन्द्र गुफा। हामी यहाँ आइसकेका छौँ, भित्र जानेछौँ अब।
त्यसमा पनि हजुरको कडाइमा छ त्यो, अलिक भित्र गएपछि थाहा हुन्छ। र पनि हजुरको चाहिँ यो बाटो गएर अर्को बाटो निस्किन्छ। हजुर अर्को बाटो निस्केर हेरिआइन्छ।
अब यहाँबाट भित्र महेन्द्र गुफाको एन्ट्री रहेछ, इन्ट्रान्स।
यहाँबाट हजुर 200 मिटर गएर
अब यहाँबाट भित्र जाने हामी।
हजुर त्यसमा चाहिँ धर्मद्वार उहाँ नानीहरूलाई एकदम राम्रो त्यो बाटो निस्किन्छ।
बाहिरैबाट साथी डरलाग्दो देख्छ त्यहाँ त।
सन एलेक्सा हेर्छ यसो लु के ब्याट यहाँ होइन, उता ब्याट त यो ब्याट केमै हो, चमेरो गुफामै आउँछ त।
अस्ति त्यो
यो त महेन्द्र गुफा हो नि त,
हामी अस्ति पनि गएको थियो नि, हरसिंह पनि थिए।
तर भित्र अत्रो ठुलो है, माथि निस्किने ठाउँ अलिक सानो छ क्या।
के बनाउँछु हेर।
हाई गरेर
कस्तो राम्रो छ यहाँ।
कति चाहिँ सानो ठाउँ त यार।
जल्दी।
पख पख, ओ my God, म त छिर्दिनँ के हो।
छिर्छ यत्रो बाजेहरू।
ल it's lunch time. हामी यहाँ महेन्द्र गुफाको बाहिर खाजा खाँदैछौँ। मैले मोमो, चाउमिन, थुक्पा सबै आइसक्यो, खाँदैछौँ। अब खाएर हामी यताबाट म उता चमेरो गुफा जान्छौँ। चमेरो गुफाबाट फेरि कहाँ पुग्छ, सायद मेबी बेलुका बन्दीपुरतिर पुग्छ होला बेलुका। ल खाएर सकाउँछु पहिला। हाम्रो यहाँ सानो डनहरूको सबैको नयाँ लुगा आइसक्यो यहाँ। फोटो खिच्न सबै यो घरबाट ल्याएको लुगाहरू सकेर सबै नयाँ लुगा लिएको छ फेरि सबैजनाले। यो हजुरको नयाँ लुगा होइन?
मेरो पनि छ,
वाउ, राम्रो रहेछ। हजुरको के के हो खै?
मेरो टी-सर्ट अनि सुज।
ए, सुज पनि छ है। वाउ, ऊ यीवालाई नै आइसक्यो यहाँ स्वेटर।
मलाई चाहिँ सुजी।
बट किम्सुको त नयाँ हो, सबै नयाँ छ। एलेक्सलाई आउँदैछ नयाँ। You guys don't want to know where I am now. Do you want? You want to see? My God. My God. This vibe is wholesome. Look. This is the Pumdikot Shiva statue, the biggest Shiva statue. Look. कति राम्रो देख्यो हौ, ठुलो छ यहाँतिर, एकदम एरिया वाइड स्पेस छ। त्यही माथि माथि अन्नपूर्ण, अन्नपूर्ण हो कि माछापुच्छ्रे हो यो? Well, I don't know. The place is awesome, man. Oh, कहाँ जानुभएछ मम्मीहरू? ओ माथि पनि गइसकेको छन् हाम्रो भेना बच्चाहरू त, भान्जा भान्जीहरू। मम्मी ड्याडी फोटो खिच्दै हुनुहुन्छ यहाँ। माथि जाउँ एकछिन, अब भ्यू सही देख्ने चाहिँ भ्यू चाहिँ ल। फेरि अर्को यहाँ फुड स्टप आइपुग्यो। यहाँ बच्चाहरूलाई
कता?
के के खाने हो, के के आउँदैछ, के खानु लाग्यो, के मगाएको छ?
Bubble tea.
Bubble tea.
I'm going to eat a one strawberry bubble tea. We purchased Blueberry.
And you? Okay. मैले भर्खर यहाँ पिरो पाउ खाएको थिएँ। हामी यहाँ फेरि मटका चिया खान थालेको।
एउटा चाहिँ खानेवाला, एउटा चाहिँ
मैले के खाएँ? फ्यान्टा खाएर ऊ यहाँ आइसक्यो यहाँ।
दिदी।
आयो आयो गाइजहरूको बबल टीहरू रे। निमा कुन हो यो, कुन flavour?
Strawberry.
Strawberry. Wow.
I'm going to give you one, Eva.
Eva?
Eva.
Okay. मम्मीहरू त डेभिड सोल जानुभएको छ, भर्खर आइपुगेको थियो हामी। हामी त गएनौँ, भान्जा भान्जीहरू पनि टन्नै छ, रात पऱ्यो, फोटो पनि राम्रो आउँदैन, किन जानु भनेर हामी एकछिन कुर्दैछौँ मम्मीहरूलाई। हामी कुरेपछि अब यहाँबाट होटल जान्छौँ होला आज। होटल गएर बस्छौँ, खानासाना खाने, त्यही गरेर।
सम्मान बरु
यहाँ आज क्याब
थाहा पर्दैन।
ल साथीहरू, आजको लागि चाहिँ दिन पनि सक्यो, भ्लग पनि सक्यो, यति नै भयो। के कस्तो भयो अब हेर्ने भिडियोमा है। म अब मम्मी ड्याडीहरू त लेक्चर जानुभएको छ, म कहीँ गएन। अब म खाना खाने एकछिनमा, अब उनीहरू आउँछ, मम्मी ड्याडी आउनुहुन्छ, खाना खाने सुत्ने। अब मैले खासै भिडियो त बनाउँछु सोचेको त थिएन। अब 3-4 दिन किन त अब मेमोरी हुन्छ बनाएर राखौँ न भनेर मात्र बनाएको हो मैले। खासै मैले त्यस्तो अब सधैँ बनाउने भए पो होइन, कहिले अब हिँड्न त म प्रायः हिँडिरहेको हुन्छ उता काठमाडौँतिर नि, सधैँ बनाउँदिनँ, त्यही नि भ्याउँदैन नि त सधैँ बनाएर नि। सो भ्याएको बेला त यसो बाहिर हिँड्ने बेला त मेमोरीको लागि बनाएर राखिदिउँ न त भनेर मात्रै हो। सो यतिसम्म त हेर्नुभयो होला, अब हेरेको छ भने त लाइक कमेन्ट गर्नु नै है। त्यही हो, सकियो अब। Good night, thank you so much for watching, bye bye, until then see you.